प्रश्न नम्बर 1, विवाहमा दुलही लिन दुल्हा नजाने चलन कुन जातिमा रहेको छ? यसको सही उत्तर हो मेचे। प्रश्न नम्बर 2, सुकेको दाउरामा कति प्रतिशत पानी पाइन्छ? यसको सही उत्तर हो 20%। प्रश्न नम्बर 3, घनिष्ठ मित्रलाई श्री 3 लाग्छ भने शत्रुलाई श्री कति लाग्छ? यसको सही उत्तर हो श्री 4। प्रश्न नम्बर 4, लासको वरिपरि बसेर रक्सी खाने जाति कुन हो? यसको सही उत्तर हो राई। प्रश्न नम्बर 5, मुलाको चाना भए जस्तै लसुनको के हुन्छ? यसको सही उत्तर हो पोटी। प्रश्न नम्बर 6, जति पकाए पनि भिटामिन नष्ट नहुने तरकारी कुन हो? यसको सही उत्तर हो टमाटर। प्रश्न नम्बर 7, मन्दिरमा चढाउने पैसालाई के भनिन्छ? यसको सही उत्तर हो भेटी। प्रश्न नम्बर 8, हिन्दू धर्मका अनुसार कुन रुखको दाउरा बाल्नु हुँदैन? यसको सही उत्तर हो पिपल। प्रश्न नम्बर 9, गाई भैँसी र बाख्रा बाँध्न प्रयोग गरिने डोरीलाई के भनिन्छ? यसको सही उत्तर हो दाम्लो। प्रश्न नम्बर 10, महिलाले पुरुषको भन्दा करिब दोब्बर पटक आँखा झिम्काउँछन्, सही या गलत? यसको सही उत्तर हो सही। प्रश्न नम्बर 11, नेपाली भाषाको उद्गम स्थल कुन ठाउँ हो? यसको सही उत्तर हो जुम्ला। प्रश्न नम्बर 12, दुल्हालाई दाम्लोले बाँधेर सिस्नु पानी लगाउने चलन कुन जातिमा छ? यसको सही उत्तर हो माझी। प्रश्न नम्बर 13, तलका मध्ये कुन अङ्क गलत छ? यसको सही उत्तर हो 5। प्रश्न नम्बर 14, भैँसी यमराजको वाहन हो भने बाख्रो कुन भगवानको वाहन हो? यसको सही उत्तर अग्निदेव। प्रश्न नम्बर 15, मनुष्यको शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो? यसको सही उत्तर हो कलेजो। प्रश्न नम्बर 16, धरतीको कलेजो भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर हो अमेजन वनलाई। प्रश्न नम्बर 17, यदि महिनाको 4 गते बुधबार पर्छ भने सो महिनाको 28 गते कुन बार पर्छ? यसको सही उत्तर हो शनिबार। प्रश्न नम्बर 18, शिर काटिएपछि पनि गम्भीर क्षति पुर्याउन सक्ने जीव कुन हो? यसको सही उत्तर हो सर्प। प्रश्न नम्बर 19, नयाँ दुलही भित्राएपछि मुख हेरेर दिने पैसालाई के भनिन्छ? यसको सही उत्तर हो चौनी। प्रश्न नम्बर 20, बसको भाडा भए जस्तै स्कुलको के हुन्छ? यसको सही उत्तर फिस। प्रश्न नम्बर 21, नेपालमा सबैभन्दा उचाइमा धान खेती कुन जिल्लामा गरिन्छ? यसको सही उत्तर जुम्ला। प्रश्न नम्बर 22, जुवा तासमा हारेको रकमलाई के भनिन्छ? यसको सही उत्तर हरल। प्रश्न नम्बर 23, मानव शरीरमा रगत शुद्ध गर्ने अङ्ग कुन हो?
यसको सही उत्तर हो मृगौला। प्रश्न नम्बर 24, लङ्काको राजा रावणको तरवारको नाम के थियो? यसको सही उत्तर हो चन्द्रहास। प्रश्न नम्बर 26, गौतम बुद्धको आमा मायादेवीको मृत्यु हुँदा उनको उमेर कति थियो? यसको सही उत्तर हो 7 दिन। प्रश्न नम्बर 27, रोटी कुन ग्यासको कारणले गर्दा फुल्ने गर्छ? यसको सही उत्तर हो कार्बन डाइअक्साइड। प्रश्न नम्बर 28, नेपाली 5 रुपैयाँको नोटमा कुन जनावरको चित्र हुन्छ? यसको सही उत्तर हो याक। प्रश्न नम्बर 29, जिउँदो सुन भनेर चिनिने वस्तु कुन हो? यसको सही उत्तर हो यार्सा गुम्बा। प्रश्न नम्बर 30, नेपालको सबैभन्दा गरिब जिल्ला कुन हो? यसको सही उत्तर हो बाजुरा।